नमस्कार। आजको यस चर्चामा हामी पहिलो युहन्ना अध्याय 5 भित्र लुकेका ऐतिहासिक सन्दर्भ, त्यतिखेरका धार्मिक द्वन्द्व र यसले दिने व्यावहारिक सन्देशहरूको गहिराईमा पुग्दैछौँ। ती प्राचीन समयका चुनौतीहरूले कसरी त्यो बेलाको विश्वासलाई आकार दिए भन्ने कुरा एकदमै रोचक छ। आउनुहोस्, सुरु गरौँ।
तर सुरु गर्नुअघि एउटा निकै रमाइलो प्रश्नमा विचार गरौँ त। प्राचीनकालका धार्मिक पाखण्डहरू, विजयको अवधारणा र इतिहासमा भएको रोमन क्रूसीकरण, यी तीनवटा कुराबीच वास्तवमा के सम्बन्ध होला? सुन्दा अलि अचम्म लाग्छ नि, होइन? तर विश्वास गर्नुहोस्, यी सबै कुराहरू आजको हाम्रो विषयवस्तुको केन्द्रमा छन् र यिनीहरू एकअर्कासँग एकदमै गहिरो रूपमा जोडिएका छन्।
आज हामी मुख्य गरी पाँचवटा कुराहरू हेर्नेछौँ। प्रारम्भिक मण्डलीका मतभेदहरू, त्रिकोणात्मक ईश्वरीय प्रमाण, आज्ञापालनको जुवा, नाइके अर्थात् संसार जित्ने अवधारणा र अन्त्यमा जीवनको सुनिश्चितता।
पहिलो खण्डबाट अघि बढौँ, प्रारम्भिक मण्डलीका मतभेदहरू र तिनले कसरी तत्कालीन विश्वासमाथि नै गम्भीर खतरा उत्पन्न गरेका थिए।
त्यसबेला दुईवटा प्रमुख विचारधाराहरू निकै हावी थिए। एउटा थियो डसेटिजम, जसले येशूको शरीरलाई केवल एउटा छाया वा भ्रम मात्र मान्दथ्यो र उहाँले साँच्चै शारीरिक दुःख भोग्नुभयो भन्ने कुरा सिधै अस्वीकार गर्थ्यो। अर्कोतिर सेरिन्थिनिजम थियो। यसले येशूसँग एउटा सामान्य शरीर त थियो भन्थ्यो, तर क्रुसमा टाँगिनु अघि नै ईश्वरीय आत्मा उहाँबाट छुट्टिएको थियो भन्ने अचम्मको दावी गर्थ्यो। जे होस्, यी दुवै विचारले पूर्ण मानवता र पूर्ण ईश्वरत्वलाई इन्कार गरेका थिए।
अब यी दुवै गलत विचारहरूको जड कहाँ थियो त? त्यो थियो नोस्टिक विश्वदृष्टिकोण। यो दर्शनले नि भौतिक वा शारीरिक कुरा जति सबै खराब र आध्यात्मिक कुरा मात्र असल भनेर मान्दथ्यो। त्यसैले सर्वशक्तिमान ईश्वरले वास्तवमै भौतिक शरीर धारण गर्नुभयो भन्ने कुरा यी समूहहरूका लागि सोच्नै नसकिने कुरा थियो। उनीहरू शरीर र आत्मालाई सँगै राखेर हेर्नै सक्दैनथे। दोस्रो खण्डमा जाउँ। ती वैचारिक खतराहरूलाई चिर्न मूल पाठका लेखकले एउटा कडा प्रतिवाद अर्थात् त्रिकोणात्मक ईश्वरीय प्रमाण प्रस्तुत गरेका छन्।
त्यो पूर्ण शारीरिक र ईश्वरीय यथार्थलाई प्रमाणित गर्न यहाँ तीनवटा बलिया प्रमाणहरू दिएका छन्। पहिलो, पानी, जसले येशूको भौतिक बप्तिस्मालाई जनाउँछ। दोस्रो, रगत, जसले क्रुसमा बगेको उहाँको वास्तविक रगत र मृत्युलाई दर्शाउँछ। अनि तेस्रो, आत्मा, जसले यो सत्यको निरन्तर र आन्तरिक गवाही दिइरहेको छ।
मूल पाठमै लेखिएको छ, पानी र रगतद्वारा आउनुहुने उहाँ नै हुनुहुन्छ, येशू ख्रीष्ट। यो भनाइले ईश्वरीय र मानवीय पक्षलाई अलग गर्ने ती अघिका धारणाहरूमाथि सिधै प्रहार गर्छ। क्रुसमा भएको मृत्युको भौतिक यथार्थ नै यहाँ मुख्य तर्क हो। पानी र रगत दुवैबाट आउनुभयो भन्नुको सिधा अर्थ उहाँ पूर्ण रूपमा मानव र पूर्ण रूपमा ईश्वर हुनुहुन्थ्यो भन्ने कुरालाई जोरदार रूपमा स्थापित गर्नु हो।
यहाँनिर इतिहासको एउटा सानो तर गजबको तथ्य पनि छ। केही पछिल्ला ल्याटिन पाण्डुलिपिहरूमा नि यहाँ एउटा स्वर्गीय गवाही भन्ने कुरा थपिएको पाइन्छ। तर रमाइलो कुरा के छ भने प्रारम्भिक ग्रीक पाण्डुलिपिहरूमा यो वाक्य कतै छैन। यसरी प्राचीन पाठहरू खोतल्दै जाँदा बाइबलका पाण्डुलिपिहरूको संरक्षण कति सूक्ष्म र इमान्दार ढङ्गले गरिएको रहेछ भन्ने कुरा छर्लङ्ग हुन्छ।
अब तेस्रो खण्डतिर लागौं, आज्ञापालनको जुवा, अर्थात् सही विश्वासले कसरी हाम्रो दैनिक जीवनमा प्रेमलाई प्रकट गर्छ।
त्यो बेलाका धर्मगुरु वा रब्बीहरूले सयौं साना साना कडा नियमहरूको भारी बोकाउने गर्थे। मानिसहरू ती नियमहरूले थिचिएका हुन्थे। तर त्यसको विपरीत यहाँ लेखकले आज्ञा पालनलाई कुनै भारी वा कडा नियमको बोझ मानेका छैनन्। प्रभुको इच्छामा हिँड्नु भनेको एउटा सहज जुवा र हल्का भारी हो, जुन बाध्यताले होइन, प्रेमले उठाइन्छ।
मुख्य कुरा यही हो, साँचो प्रेमले खुसी साथ बलिदान गर्न सिकाउँछ। खालि नियमहरूको सूची मात्र पालना गर्नु त फलामको साङ्लोले बाँधिएर घिस्रिए जस्तो मात्रै हो। तर जब तपाईँ प्रेमले भरिएर आज्ञा पालन गर्नुहुन्छ नि, त्यो कुनै अप्रिय वा बोझिलो अनुभव हुँदैन, बरु एउटा स्वाभाविक र आनन्दित यात्रा बन्न पुग्छ।
चौथो खण्डमा प्रवेश गरौँ, नाइके अर्थात् संसारलाई जित्ने। यहाँ एउटा एकदमै रोचक भाषिक विवरण छ। तपाईँलाई थाहै छ, आजकाल नाइके भन्ने बित्तिकै हामी जुत्ता वा खेलकुद सामग्रीको चर्चित ब्रान्ड सम्झिहाल्छौँ। तर यहाँ मूल ग्रीक पाठमा विजय प्राप्त गर्न वा संसारलाई जित्नको लागि प्रयोग गरिएको शब्द नै यही नाइके हो।
प्राचीन ग्रीकमा यसको अर्थ पूर्ण रूपमा विजय वा कसैलाई पराजित गर्ने माध्यम भन्ने बुझिन्थ्यो। अनि पाठमा भनिएको छ, र संसारलाई जित्ने विजय यही हो, अर्थात् हाम्रो विश्वास। हेर्नुहोस् त, लेखकले कसरी त्यही नायकेको अवधारणालाई लिएर हाम्रो दृढ विश्वास र भरोसाले नै यो सांसारिक प्रणालीलाई पराजित गर्न सक्छ भनेर देखाएका छन्। साँच्चै भन्ने हो भने विश्वास नै त्यो हतियार हो जसले वास्तविक विजय दिलाउँछ। तर यहाँ संसार भन्नाले यो पृथ्वी वा ग्रहलाई भनिएको होइन नि। यहाँ संसारको अर्थ हो सुख, विलास, पद र सम्पत्तिको पछि दौडिने अनि ईश्वरीय प्रभुत्वलाई सिधै अस्वीकार गर्ने एउटा प्रणाली। अनि यो प्रणालीलाई जित्नको लागि हार मानेर बस्ने निराशावादी सोचले काम गर्दैन। यसको लागि त पूर्ण रूपमा सक्रिय र दृढ भरोसा चाहिन्छ। अन्त्यमा हाम्रो पाँचौं र अन्तिम खण्ड, जीवनको सुनिश्चितता। यी सबै कुराहरू जोडिएर निस्कने अन्तिम निष्कर्ष यही नै हो। जीवनलाई ईश्वरका पुत्रबाट अलग गर्न सकिँदैन भन्ने कुरा बुझ्न एउटा सानो उदाहरण हेरौँ। मानौ एउटा किताबभित्र 1000 रुपैयाँ राखिएको छ। अब त्यो पैसा तपाईँलाई चाहियो भने तपाईँले त्यो किताबलाई नै आफ्नो हातमा लिनुपर्छ, होइन त? ठिक त्यसै गरी अनन्त जीवन भनेको पुत्र येशू ख्रीष्टभित्र राखिएको छ। जसले पुत्रलाई प्राप्त गर्छ उसैले मात्र त्यो जीवन प्राप्त गर्छ। यहाँ सबैभन्दा याद राख्नुपर्ने कुरा के हो भने अनन्त जीवन भनेको मरेपछि स्वर्ग पुगेर मात्र क्यास गर्न मिल्ने कुनै भविष्यको जीवन बीमा पोलिसी होइन। यो त आजै अहिलेदेखि सुरु हुने एउटा जीवन्त र वर्तमान सम्बन्ध हो। यसले हाम्रो दैनिकीलाई आजैबाट पूर्ण रूपमा परिवर्तन गर्छ।
ल, अब निष्कर्षमा हामी सबैले विचार गर्नुपर्ने एउटा गम्भीर प्रश्न छ। विश्वास, ऐतिहासिक सत्यता र हाम्रा कार्यहरू बीचको अटुट सम्बन्धबारे प्राचीनकालमा भएका यी गहिरा बहसहरूले आजको आधुनिक समाजका दार्शनिक र आध्यात्मिक संवादहरूलाई कसरी अझै पनि चुनौती दिइरहेका होलान्? यो पक्कै पनि हामी सबैले घोत्लेर सोच्नुपर्ने कुरा हो। आजको लागि यति नै। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।